के हो के हो मान्यज्यू?
अनि ह्यान्डओभरको ग्यापको अभिभार सदनले बोक्छ।
कुरा सुनिन्छ, त्यसको छानबिन त छुट्टै छानबिनै समिति बनाइदिएको छ।
नयाँ मन्त्री आएर हामीसँग छलफल भएको छैन भन्नुभयो भने फेरि हामी सुरुदेखि जिरोदेखि सुरु गर्छौँ त हामीले।
ती सबैलाई तलब खुवाउने हामीले, मनोनित गरेर पठाउनु पर्ने हामीले, मन्त्रालयले।
यो सरकारको पैसा भन्दा पनि ट्याक्स पेयर्सको पैसा हो, करदाताको पैसा हो।
नर्म्स, भ्यालु जे जे छ हाम्रो डेमोक्रेसीको, हाम्रो चाहिँ राज्य सञ्चालनको सब भत्काउने काम चाहिँ गर्नु हुँदैन।
ढिलाइको अपजस चाहिँ हामी बेहोर्दैनौँ।
मैले फेरि म कहाँ चाहिँ संसदमा बुझाउने भनेर चाहिँ त्यो आग्रहले भने हो र।
मन्त्रालयको टिमहरूसँग छलफल गरेको छ, कम्प्रोमाइज स्टेटमा आएर विधेयक परिष्कृत गरेको छ, अनि अहिले आएर हाम्रो छलफलै भएन।
अलिअलि केही मान्छेसँग जोडिएको छ अनि उनीहरूले त्यो कुरा भनेको छ, हामी त्यसमा प्रभावित छौँ। प्लिज प्रभावमा पर्नु हुँदैन।
सभामुख राखौँ भन्ने अडानमा थियौँ नि हामी, PSM मोडलमा जाउँ, पब्लिक सर्भिस मिडिया मोडलमा जाउँ भन्ने मन्त्रीज्यूसँग सल्लाह गरेर आउनुहुन्न, म्यान्डेटै लिएर आउनुहुन्न भन्ने त्यसको जिम्मेवारी समितिले त कसरी लिन सक्छ त?
परिषदमा मन्त्री छ ठिक छ, तर यो सिफारिस समितिमा मन्त्री बस्ने कुराले विवादित पनि हुन्छ।
यो विधेयकमा काम गर्नुहुने उपसमितिका सम्पूर्णमा धेरै धेरै चालक समितिमा त कार्यपालिका हुनु हुँदैन, किनभने कार्यपालिकाले गरेको गलत कामलाई त खबरदारी गर्नुपर्छ यो सेवा सूचना प्रवाह गर्नेले। भनेपछि यो चाहिँ स्वायत्त निकाय हुनुपर्छ। यसमा कि अब पार्लियामेन्टको अन्तर्गतमा नराख्ने भए नराखौँ, तर यसको लागि स्वायत्तता दिनको लागि कार्यपालिकाबाट चाहिँ निकाल्नुपर्छ। मेरो यसमा मेन एउटा इन्फर्मेसन भनेको पब्लिक गुड हो। पब्लिक गुडलाई कार्यपालिकाले कन्ट्रोल गर्नु हुँदैन। त्यो कन्ट्रोल गर्न थाल्यो भने हामीले पर्याप्त इन्फर्मेसन पनि पाउँदैनौँ र इन्फर्मेसन पाएन भने राम्रो डिसिजन गर्न सक्दैनौँ। त्यसकारण जनतालाई जे हो त्यही सूचना सम्प्रेषण गर्नको लागि पनि यस्तो महत्त्वपूर्ण निकायलाई चाहिँ स्वायत्त राख्नुपर्छ। यो कार्यपालिका अन्तर्गत त हुनै हुन्न। अब हामीले विधेयकमा काम गरेर यसलाई री गर्ने मौका पाछौँ। अब पहिला त यो जसरी चलेको थियो चलेको थियो, अब एटलिस्ट यो सञ्चालक समिति चाहिँ स्वायत्त बनाऊ, यसलाई फ्री गरौँ। कार्यपालिका पैसा दिनुपर्छ, पब्लिक मनी जानुपर्छ, तर यो पब्लिक गुड हो, त्यसैले यसलाई चाहिँ स्वायत्तता प्रदान गरौँ भनेर मेरो एन्टायर यो प्रतिवेदनमा त्यही एउटा मात्र हो, यसलाई स्वायत्तता दिउँ, इन्फर्मेसनलाई कार्यपालिकाको अङ्कुश राख्दै नराखौँ।
अब यसमा धेरै बोलिसकिएको छ पहिले नै, त्यति धेरै बोल्नुपर्ने छैन। सबभन्दा पहिले म पनि मान्य मन्त्रीसँग औपचारिक रूपमा आज भेट भएको छ, त्यसकारण सचिवज्यूसँग पनि त्यहाँको जिम्मेवारी पछि आजै भेट भएको छ। मन्त्रीज्यूको कार्यकाल पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र सचिवज्यू पनि यसमा पूर्ण सफल भएर निस्किनुहुनेछ भन्ने अपेक्षा पनि गर्न चाहन्छु सुरुमै। र यो सार्वजनिक प्रसारण ऐनको विषयमा हामीले धेरै पटकै छलफल गऱ्यौँ। सञ्चार मन्त्रालयको जिम्मेवारीमा म आइसके पछाडि त्यति बेला त्योभन्दा पहिलेको सञ्चार मन्त्री युवराज खतिवडाजीले यसलाई राष्ट्रिय सभामा पेश गर्नुभएको थियो। राष्ट्रिय सभामा विधेयक भएको हुनाले यो जीवित थियो। त्यस पछाडि हामीले प्रतिनिधि सभामा लिएर आयौँ। प्रतिनिधि सभाबाट अघि हाम्रो यस उपसमितिको संयोजन गर्नुहुने मान्य छविलाल विश्वकर्माजीले भनि नै सक्नुभयो, यो समितिमा वैशाखको महिनामा सायद आयो र आइसकेपछि हामी करिब निरन्तर छलफलमै छौँ। र मेरो एउटा कन्भिक्सन छ यसमा, मलाई के लाग्छ भने सरकार राम्रो नराम्रो के होला त्यसको मूल्याङ्कन, त्यसको अब्जर्भेसन, त्यसलाई निगरानी गर्ने संसद छ, त्यसले गर्नुपर्छ। त्यो मात्रै होइन, पब्लिक पनि छन्, पब्लिकले पनि गर्छन्। तर पनि जेसुकै भए पनि फेरि सरकार बलियो हुनुपर्छ भन्ने कन्भिक्सन र मान्यता म राख्छु। त्यस कारणले गर्दा सरकारलाई बलियो बनाउने कुरामा, सरकारलाई अगाडि बढाउने कुरामा, सरकारलाई ट्रान्सप्यारेन्ट बनाउने कुरामा र सरकार आफैलाई जिम्मेवार बनाउने कुरामा हामीले विशेष ध्यान दिनुपर्छ कानुनहरूबाट। तर अब यो सरकारबाटै सबै कुरा छुटाउनुपर्छ भन्ने कुरा चाहिँ मलाई त्यति उपयुक्त लाग्दैन। त्यस कारणले गर्दा पहिले पनि मैले छलफलको बेलामा मानिसहरूलाई भने पनि थिएँ, सरकार भोलि यो पास हुने बेलासम्म अथवा यो यस अन्तर्गत व्यक्तिहरू नियुक्ति गर्दासम्ममा मै मन्त्री हुन्छु भन्ने छैन, त्यो अर्को अर्को कोर्स परिवर्तन भइसक्न पनि सक्छ। त्यस कारणले गर्दा त्यो सैद्धान्तिक कुरा हो यो भनेर मैले त्यति बेला पनि भनेको थिएँ र अहिले पनि मेरो कुरा त्यही हो। र मलाई के लाग्छ भने हो, विदेशमा, बेलायतमा, अन्यत्र यस्ता खालका पिएसपीहरू भनौँ, यो ब्रोडकास्टिङहरू सबै पार्लियामेन्ट अन्तर्गत छन्। तर हाम्रो त्यहाँको सोसाइटी, हाम्रो सोसाइटी, हाम्रो चेतना स्तर, त्यहाँको चेतना स्तर, हाम्रो पार्लियामेन्ट्री सिस्टम, हाम्रो राजनीतिक स्थिरता, स्थायित्व र त्यहाँको धेरै फरक छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा अहिले जुन आएको छ उपसमितिले धेरै नै मेहनत गर्नुभयो। म संयोजकसहित सबै मान्यज्यूहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। र मलाई के लाग्छ भने अहिले पनि मलाई त के हो भने मन्त्रालय अन्तर्गतै राखेको भए राम्रो हुन्थ्यो भन्ने मेरो हिजोको पनि भनाइ थियो, जसरी अब विधेयकमा पेश भएको थियो। तर पनि अब फेरि समितिका सिनियर मान्यज्यूहरू बसेर फेरि राष्ट्रिय सभाले पनि गम्भीरतापूर्वक छलफल गरेर र फेरि यहाँ अघि हाम्रो सुमनाजीले यहाँ उठाउनु भएको जस्तै समितिमा धेरै व्यवस्थित ढङ्गले चर्को ढङ्गले यसलाई पार्लियामेन्ट अन्तर्गत लैजानुपर्छ भन्ने पनि थियो र त्यसको अलि सहजीकरणको बाटो के हुन सक्ला भनेर उपसमितिले धेरै नै मेहनत गर्यो भन्ने मैले पनि बुझेँ। र अहिले हेर्दाखेरिमा मलाई हिजो पनि के लाग्थ्यो भने कुनै पनि राजनीतिक व्यक्ति, योजना आयोगको सदस्य भनेको पनि राजनीतिक व्यक्ति हो, मन्त्रालयको मन्त्री भनेको पनि राजनीतिक व्यक्ति हो। त्यसकारणले गर्दा राजनीतिक व्यक्तिले प्रेजेन्टेसन हेरेर बस्ने कति सम्भावना हुन्छ भन्ने चाहिँ मलाई लाग्ने हो। र हामीले यो रोस्टरबाट सिफारिस गर्ने हो कि अब यो व्यक्तिहरूलाई आवेदन खुलाएर प्रेजेन्टेसन गराएर उनीहरूको योग्यता क्रममा अगाडि बढाउने हो, दुईवटा कुरामा हामी क्लियर हुनुपर्छ भन्ने मलाई लाग्छ। र राम्रो के हो त भन्दा के अरे हाम्रो आवेदन खुलाएर उनीहरूको इन्टरभ्यू लिएर सक्षम र सबल व्यक्तिलाई नियुक्ति गर्ने कुरा राम्रो कुरा हो। त्यसो हुँदा राजनीतिक व्यक्तिले त्यो सबै योग्यता क्रमहरू हेर्ने, उसको प्रेजेन्टेसन हेर्ने, त्यहाँ मूल्याङ्कनमा नम्बर दिने कुरा कति सम्भव हुन्छ भनेर त्यहाँ मन्त्री हुनुपर्छ भन्ने कुरा पनि थियो। मैले मन्त्री हुनु हुँदैन भने त्यो बेलामा भनेको। यसमा त्यो परामर्श समितिमा परिषदमा मन्त्री छ ठिक छ, तर यो सिफारिस समितिमा मन्त्री बस्ने कुराले विवादित पनि हुन्छ, त्यो फेरि मन्त्रीको त्यो सम्भावनाभित्रको कुरा पनि होइन, त्यसकारण त्यो चाहिँ हुनु हुँदैन भनेको थिएँ। त्यसकारण सचिव भनेर हामीले त्यति बेला प्रस्ताव गरेका थियौँ र अहिले योजना आयोगको सदस्य भन्ने आयो र स्वाभाविक ढङ्गले योजना आयोगको सदस्य पनि राजनीतिक मान्छे नै हो। फरक यति हुन्छ कि मन्त्री नपढेको व्यक्ति पनि हुनसक्छ, योजना आयोगको सदस्य सायद नपढेको मान्छे चाहिँ हुन्न होला, होइन। अब अहिलेको हामीले हेरेर मात्रै भएन, त्यो चाहिँ हुन्न होला। अब उहाँहरूको उपसमितिमा हुनुहुने सबै मान्यज्यूहरूले मेहनत गरेर र फेरि अब मन्त्रालय विज्ञ हिजोको हाम्रो राष्ट्रिय सभामा विधान समितिका सभापतिदेखि लिएर सबैसँग पनि छलफल गर्यो भनेर एकदम सिन्सियर पनि हुनुहुन्छ मान्य छविलाल विश्वकर्मा। उहाँले यसरी गम्भीरतापूर्वक कुरा राखिसकेपछि मलाई के लाग्छ भने यसलाई अगाडि बढाउँदा नै उपयुक्त हुन्छ। हामीले यो विधेयक पास गरेर हाम्रो यसलाई अगाडि बढाउने कुराले फाइदा गर्छ, किनभने लामो 4 वर्ष 77 सालमा पेश भएको विधेयक हामी आज 81 सालमा अन्तिम अन्तिम चरणमा छलफल गर्दैछौँ। त्यसकारण यसलाई अगाडि बढाउने कुरा नै उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। र अर्को विषय यहाँ जसरी उठेको छ, समावेशिताको विषय पनि उहाँहरूले व्यवस्थित गर्नुभएछ र त्यहाँभित्रका कर्मचारीहरूका कुराहरू पनि छन्। कर्मचारीहरू फरक फरक प्रकृतिका छन्, रेडियो नेपालमा र टेलिभिजनमा फरक फरक प्रकृतिका छन्, उनीहरूलाई एउटै बनाउनु पर्ने हुन्छ। र अझ मलाई त के लाग्छ भने मैले जुन 1.5 वर्षको अवधि सञ्चार मन्त्रालयमा बसेर जे अनुभूति गरेँ, वास्तवमा हामीले हाम्रा सञ्चार माध्यमहरूलाई, सरकारी सञ्चार माध्यमहरूलाई व्यवस्थित गर्न र जनताप्रति उत्तरदायी गराउनको निम्ति कर्मचारीको व्यवस्थापन पनि सही ढङ्गले हुनुपर्छ भन्ने मलाई लाग्छ। अहिलेका कर्मचारीहरू त्यति क्षमतावान हुनुहुन्न भन्ने मेरो भनाइ होइन, तर के हो त भन्नुहुन्छ भने अहिले जस्तो खालको हामीलाई मेन पावर आवश्यक हो त्यस्तै मेन पावर चाहिँ छैन। उहाँहरूलाई ट्रेन गरेर हो वा नयाँ मेन पावर ल्याएर हो, के गरेर हो, हामीले त्यसलाई अलिक व्यवस्थित गर्नुपर्छ भन्ने लाग्छ। र अर्को कुरा यो जुन एउटा पिएसपीमा छ, यसमा चाहिँ सरकारी सञ्चार माध्यमहरूलाई मात्रै हामी मर्जिङ गर्दैछौँ। त्यसकारण अरू बाहिर नियमनका कुराहरू, अरू बाहिर निजी क्षेत्रका सञ्चार माध्यमहरू यहाँ आउँदैनन्। यहाँ रेडियो नेपाल, नेपाल टेलिभिजन र तिनले चलाउने अनलाइन मिडिया, रेडियो नेपालले, नेपाल टेलिभिजनले र सरकारले नै कुनै अनलाइन चलाएछ भने त्यो पनि जाने भयो। त्यसपछि अरू बाँकी तिनी रेडियो नेपालले आफै पनि एउटा डिजिटल प्लेटफर्म चलाइराखेको छ, टेलिभिजनले डिजिटल प्लेटफर्म चलाइराखेको छ, तिनीहरू सहितको यो हुने भएको हुनाले यो सरकारी सञ्चार माध्यमलाई जसरी विगतमा हामीले पञ्चायतकालदेखि पछिसम्म पनि जसरी एउटा सरकारको भजन मण्डलीको रूपमा एउटा बुझ्ने गरिन्थ्यो, जनता त्यसरी बुझ्थे, त्यसो होइन। अब यी सञ्चार माध्यमहरू जनताप्रति उत्तरदायी हुन्छन् र जनता र सरकारको बिचको पुलको काम गर्ने सञ्चार माध्यम बन्नुपर्छ। सरकारले गरेका कामहरू जनता समक्ष पुर्याउनुपर्छ र जनताका सरकारप्रतिका गुनासाहरू, सरकारप्रतिका आलोचनाहरू पनि फेरि सरकार समक्ष पनि पुर्याउन सक्नुपर्छ। त्यो खालले हामीले सञ्चार माध्यमहरूको विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ पनि, त्यो विश्वास म गर्छु। त्यसकारण गर्दा मलाई के लाग्छ भने यसलाई अगाडि बढाउने कुरा नै उपयुक्त हो र अहिले मान्यज्यूहरू जुन मेहनत गरेर ल्याउनु भयो त्यसलाई धन्यवाद भन्दै यसलाई अगाडि बढाउँ भन्ने मेरो आग्रह रहन्छ।
उहाँसँग मन्त्रालयको जुन विधेयकहरू आएको थियो त्यसमा समय दिनुभएको थियो र यस सार्वजनिक सेवा प्रसारण विधेयकमा हामीले विगत लामो समयदेखि छलफल गऱ्यौँ र उपसमिति हाम्रो मान्य छविलाल कमरेडको नेतृत्वमा बनाइयो र उपसमितिले पनि वास्तवमा गहन ढङ्गले 6वटा बैठक बसेर 2.5 महिना लगाएर एकदम मेहनतका साथ यो प्रतिवेदनहरू आएको छ। वास्तवमा अहिले प्रतिवेदन यो सरकारी मिडिया हामी रेडियो नेपाल र टेलिभिजनका सम्बन्धमा यो हो र सरकारी मिडियालाई नियन्त्रण गर्नलाई सरकारकै एउटा दायित्व हुनुपर्छ। यो जसरी मेहनत गरेर उहाँहरू ल्याउनुपर्छ, विभिन्न विज्ञहरूसँग त्यो सरकारवालाहरूसँग छलफल गरेर जुन प्रतिवेदन आएको छ, वास्तवमा प्रतिवेदन सराहनीय छ। अलि थोरै ढिलो भए पनि यसलाई अब यसरी रूपमा अब मान्य मन्त्री, पूर्व मान्य मन्त्रीजी सदस्य हाम्रो समितिको सदस्य राखिसक्नु भएछ, त्यसमा मलाई बढी भन्नु पनि छैन। त्यही कुरोहरू मैले पनि दोहोऱ्याउन चाहन्छु। यो उहाँहरूलाई उपसमितिका संयोजक लगायत समितिका सदस्यहरूलाई धन्यवाद दिँदै यो प्रतिवेदन एकदम गहन ढङ्गले छलफल गरेर आएको छ, यसलाई अगाडि बढाउनुपर्छ र बढाएर यथाशीघ्र हामीले समितिमा छलफल गरेर यो विधेयकलाई नै पास गरेर हामी पठाउनुपर्छ। किनभने विगतमै केही ढिलो भए पनि यसलाई अब तुरन्तै यो पठाएर अर्को विधेयकमा पनि म मान्य सभापतिजीलाई आग्रह गर्न चाहन्छु, नेपाल विश्वविद्यालयको पनि उपसमितिलाई अलि समय अब बढी नदिएर उपसमितिलाई घचघचाएर भए पनि त्यो विधेयक ल्याएर पनि कम्तीमा हामीले यो समितिले काम गर्यो। विगतमा एउटा मात्र विधेयक हामी पठाउन सकेका छौँ, यो दुइटै विधेयक कम्तीमा तिनवटा विधेयक, त्यसपछि विद्यालय शिक्षा विधेयकमा हामीले घनभूत भएर छलफल गरेर त्यो पनि हिउँदो अधिवेशनसम्म ल्याउनै पर्छ।
फाइनली एउटा सानो एउटा ड्राफ्टको रूप भनौँ न हाम्रो तर्फबाट सम्भव भएको छ। यो सार्वजनिक सेवा प्रसारण विधेयक सम्बन्धीको छलफल लगभग 2-3 महिना नै हामीले चलायौँ। त्यो छलफलमा सुरुवाती चरणमा त हामी सार्वजनिक सेवा पिएसएममा जाने कि पिएसबीमा जाने भन्ने कुरा नै ठुलो बहसको विषय थियो। घनीभूत छलफल त्यसैमा केन्द्रित भएको थियो। त्यति बेला हाम्रो रेखा मान्यज्यू मन्त्री नै हुनुहुन्थ्यो होइन, उहाँ मन्त्रीज्यू हुँदाखेरि नै हामीले चाहिँ यसलाई चाहिँ पिएसबी नभएर पिएसएम मोडलमा जाने हो कि भन्ने किसिमको कोणबाट हेर्दाखेरि हरेक तर्फबाट यो यसपट्टि चाहिँ अलिकति यो अप्ठ्यारो र सम्भव नभएको जस्तो देखियो। त्यसपछि हामीले त अझै यसलाई सकिन्छ भने सार्वजनिक सेवा सञ्चार विधेयक नै बनाऊ, मिडियामै जाउँ, बिग प्लेटफर्ममा जाउँ। यत्रो वर्षपछि लगभग 30 वर्षपछि यो विधेयक बन्दैछ, ऐन बन्दैछ भने यसलाई टेलिभिजन र रेडियोलाई गाभ्ने एकीकृत गर्नेमा मात्र किन सीमित गर्ने, सम्पूर्ण यो सञ्चार क्षेत्रलाई नि नियमन गर्ने किसिमको एउटा बनाउन भन्दै गर्दाखेरि त्यसमा सम्भव नदेखिएपछि अब हामी सबैको एउटै राय भएर अब चाहिँ हामी पिएसबी मोडलमा जाउँ भन्ने मा गइसकेपछि अब के कुराहरू उठ्न थाल्यो भने यो सार्वजनिक सेवा प्रसारणलाई चाहिँ जनउत्तरदायी बनाउनुपर्छ, जवाफदेही सरकारप्रति होइन कि जनताप्रति बनाउनुपर्छ, संसदप्रति बनाउनुपर्छ र यसको अध्यक्ष, परिषदको अध्यक्ष पनि सभामुख नै राख्ने कि भन्ने किसिमको पनि हामीले सुझाव दिएका थियौँ। अब यसको अडान त विशेष म आफूले एकदमै अडान लिएको थिएँ, सभामुखै बनाउनुपर्छ भनेर मान्यज्यू। त्यसपछि हाम्रो सभापतिज्यूले, समितिको सभापतिज्यूले आफैले सभामुखज्यूसँगै सल्लाह गर्नुभएपछि सभामुखज्यू आफैले पनि यसमा अलिकति होइन यो दुईवटा मात्रै यो सञ्चारै मोडलमा गएको भए एउटा कुरा, तर यो टेलिभिजन र रेडियोको मात्र गाभेको संस्थाको परिषदको चाहिँ म अध्यक्ष बस्दै गर्दाखेरि अलि हुँदैन कि, सुहाउँदैन कि, शोभनीय हुँदैन कि भन्ने किसिमको राय सबै मान्यज्यूहरूबाट आयो। सम्माननीय पदहरूलाई यहाँ नराख्ने कि भन्ने किसिमको पनि रायहरू आयो र सभामुखज्यूलाई राख्न सकिँदैन भने उपसभामुख राखौँ न त भन्ने किसिमको छलफल पनि चलायौँ। यसमा पनि अडान लिएको हो मैले। त्यसपछि हामीले ल त्यो पनि सम्भव नभएपछि अब यो बहुमत चाहिने कुरा हुने रहेछ फेरि सबै कुरामा, अनि हामीले शिक्षा स्वास्थ्य समितिको सभापति राखौँ न त। हाम्रो सभापति हुँदै गर्दाखेरि पनि उहाँले अब हुन त राजनैतिक हिसाबले नै भागबन्डा भएरै आएको स्थिति छ, निर्वाचित किसिमको सभापति हामीले पाइरहेका छैनौँ हरेक चरणमा, हरेक समितिमा हेर्दाखेरि। तर पनि कम्तीमा सबै दलको सांसदहरूको र संसदीय समितिकै प्रतिनिधित्व गर्ने हाम्रै सभापतिलाई राखौँ न त, हाम्रै भन्नाले सभापति हुने व्यवस्था राखौँ न त भन्ने कुरा पनि हामीले छलफल चलायौँ। तर त्यसमा पनि बहुमत जुट्न सकेन। त्यसपछि फाइनली पछि गएर फेरि मन्त्रालयको मन्त्री नै चाहिँ परिषदको अध्यक्ष हुने भन्ने व्यवस्थामा आएर यो हार खाएर मान्नुपर्ने स्थितिमा हामी चाहिँ कन्भिन्स हुनुपर्ने स्थिति भयो। त्यसपछि ल यो यसलाई अब कसरी जनउत्तरदायी बनाउने, जवाफदेही कसरी बनाउने त भन्दै गर्दाखेरि राजनैतिक हस्तक्षेपबाट टाढा राख्नको लागि र कार्यपालिकाप्रति मात्र उत्तरदायी यो संस्था स्वयं बनाउनलाई र यसले चाहिँ त्यो हुनबाट जोगाउनको लागि हामीले के गर्यौँ भन्दाखेरि यो संस्थाले प्रतिवेदन चाहिँ संसदमा बुझाउनु पर्ने व्यवस्था चाहिँ हामीले यहाँ राखेका छौँ।
यो एउटा चाहिँ हामीले यो व्यवस्था यहाँ राखेका छौँ भनेर यहाँ राख्न चाहन्छौँ। अर्को चाहिँ परिषद, यो विधेयक प्रस्तावित विधेयकमा परिषद निकै भद्दा थियो, 31 सदस्यसम्मको भद्दा किसिमको चाहिँ यो परिषद बन्दै गर्दाखेरि यसलाई हामीले घटाएर 15 सदस्यमा पुर्याएका छौँ। यसमा हामीले अनावश्यक पोजिसनहरू अनावश्यक हामीले भन्दै गर्दाखेरि अलिकति यो उहाँहरूको प्रायोरिटी लिस्टमा यो परिषदको बैठक नपर्ला कि भोलि गएर बैठकै बस्न नबस्ने स्थिति पो आउला कि भनेर हामीले चाहिँ अर्थ मन्त्रालयको सचिव र उद्योग वाणिज्य महासङ्घको अध्यक्षलाई चाहिँ पनि नराख्दा हुने कि भन्ने सहमतिमा हामी पुग्यौँ र थप अरू पनि घटाएर हामीले चाहिँ 15 सदस्य बनाउन सक्यौँ। साथै यसमा समावेशिताको सिद्धान्तलाई हामीले एकदमै राम्रोसँग सम्बोधन गर्न सकेका छौँ। अहिले यहाँनिर कस्तो थियो भने विधेयकमा एउटा श्रोता तथा दर्शक समूहबाट मन्त्रालयले मनोनयन गरेको कम्तीमा एकजना महिलासहित दुईजना भनेर राख्ने व्यवस्था थियो दफा 21 बमोजिम। र त्यो चाहिँ कस्तो लुज नेटवर्क थियो भने जो पनि आउन सक्ने सम्भावना होइन, भोलि गएर त्यो लुप होल जस्तो त्यहाँ नै प्ले हुन, राजनैतिक प्ले चाहिँ त्यहीँ नै हुन सक्ने सम्भावना देखेर त्यसलाई पनि हामीले समावेशी बनाउनु पर्छ भनेर समावेशिताको सिद्धान्त अनुसार त्यो चाहिँ गठन हुनुपर्ने र त्यसबाट चाहिँ छानिएर दुईजना आउनुपर्ने भनेर हामीले व्यवस्था त्यहाँ राख्न सक्यौँ। अर्को चाहिँ सञ्चालक समिति राख्ने भनेर प्रस्ताव हाम्रो राष्ट्र सभाबाट आएकै प्रस्तावमा अलि अझै यसलाई अझै परिष्कृत बनाउँदै हामीले अगाडि बढाएका छौँ। त्यसमा चाहिँ यो दुवै क्षेत्र, रेडियो र टेलिभिजनको दुवै क्षेत्रको प्रतिनिधित्व हुने गरिकन राख्ने सहमति भएको छ। अर्को चाहिँ यसमा के थियो भन्दाखेरि जस्तै सञ्चालक समितिको अध्यक्षको लागि जो सिफारिस भएर आउँछ, सिफारिस समितिले सिफारिस गर्नुहुने चाहिँ वर्णानुक्रम अनुसार सिफारिस भएकोलाई हामीले योग्यता क्रम अनुसारै गर्नुपर्छ है भनेर त्यसमा चाहिँ योग्यता क्रम अनुसार गर्ने एउटा व्यवस्था राख्न सफल भयो। त्यसै गरिकन यसमा अनुभवको कुराहरू हामीले जोडेका छौँ। जस्तै रेडियो टेलिभिजन कुनै पनि क्षेत्रमा 7 वर्षसम्मको अनुभव प्राप्त व्यक्ति हुनुपर्ने र त्यो छान्ने सिफारिस समिति जसले सिफारिस गर्नुहुन्छ नि त्यो सिफारिस गर्नेहरूको चाहिँ 10 वर्ष अनुभव हुनुपर्ने हामीले राखेका छौँ। र अध्यक्षको हकमा चाहिँ सञ्चालक समितिको अध्यक्षको हकमा चाहिँ 15 वर्षको कम्तीमा अनुभव हुनुपर्ने हामीले व्यवस्था राखेका छौँ, सिफारिस गरेका छौँ। सिफारिस समितिले योग्यता क्रम हेरेर सिफारिस गर्छ र त्यसबाट सञ्चालक समिति 3 सदस्यको छानिनुहुन्छ भनेर हामीले यो व्यवस्था गर्न सफल भएका छौँ। साथै यसले प्रतिवेदन चाहिँ संसदमा बुझाउनु पर्ने भनेर राखेका छौँ। यो चाहिँ निकै मेहनतको साथमै आएको छ। अब सबैले यसमा सबैलाई म धन्यवाद दिन चाहन्छु।
सुने, के के कुराहरू सुने, तर सबै कुरामा होइन कि दुई चारवटा कुरा चाहिँ हाम्रो मन्त्रालय र सांसदको बिचमा चाहिँ मतभेद छँदैछ भन्ने कुरो देखिन्छ। एउटा परिषदको गठनको कुरा पनि थोरै थोरै कुरा उठेकै छ होइन, अर्को सिफारिस कमिटीको कुरा उठेकै छ र अर्को कर्मचारीको कुरा पनि उठेको छ। यस्ता केही विषयहरू छन्। त्यसमा म आज चाहिँ के भन्छु भने म तपाईँहरूसँग सुरुमै सभापति म समय के माग्छु भने हामीलाई कमसेकम हामी सबै नयाँ आएका छौँ अहिले, यो तपाईँहरूको अनि उपसमितिको प्रतिवेदन बल्ल आज पेस भएको छ, त्यस कारण एकपटक हामीलाई अध्ययन गर्ने मौका दिनुहोस्। त्यस कारणले आज चाहिँ यो अन्तिममा पुग्ने के के भन्नुभएको छ तपाईँहरूले धेरै पट्यार लगाएर भने होला होइन, तर हामी त भर्खर प्रारम्भमै छौँ, यो कुरालाई ध्यान दिइयोस् पहिलो कुरा। दोस्रो कुरा मैले के के सैद्धान्तिक कुराहरू उठाउँछु। हामीले विधेयक बनाउँदाखेरि ध्यान दिनुभएकै छ तपाईँहरूले होइन। मेरो चाहिँ फरक चाहिँ कुरा कहाँनिर छ भनेदेखि तपाईँहरूसँग विधेयक बनाउने संसदहरूले त्यस कारण विधायक बनेको होला, प्रस्ताव गर्ने मन्त्रालयले, सरकारले, अनि भोलि यो चाहिँ के अरे विधेयक पास भएर चाहिँ गइसके पछाडि कार्यान्वयन गर्ने कुरो सरकारले, अनि त्यो कार्यान्वयन गर्ने कुरामा तलमाथि भयो भने दण्ड हान्ने काम न्यायालयको। सेपरेसन अफ पावरको सिद्धान्त यही होला नि त। अनि पावरमा चेक एन्ड ब्यालेन्स पनि हुन्छ, सेपरेसन अफ पावरको सिद्धान्त चाहिँ मान्नु पऱ्यो हामीले। संविधान सभाले के अरे संसदले चाहिँ विधेयक चाहिँ बनाउने पास गर्ने भए पनि यो सरकारको चाहिँ सरकारका विषयहरूमा उसले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। अहिले मान्य रेखाजीले भन्नुभयो, पूर्व मन्त्रीले भन्नुभयो, सिद्धान्त त म त्यही कुरामा छु। सरकारलाई कमजोर बनाएर सरकारलाई घेराबन्दी गरेर यहाँ हामीले चाहिँ राम्रो राम्रो सुनाइ फैलाउने कानुन बनाए पनि त्यो कार्यान्वयन गर्ने त्यो त सरकारले हो।
त्यसैले सरकारले कानुन कार्यान्वयन गर्दाखेरि के के चाहिँ के अरे अल्झो मात्रै हाल्ने, के के सजिलो बनाउने भन्ने कुरो पनि ध्यान दिनु पऱ्यो। सरकार निरङ्कुश हुनु हुँदैन, बेग्लै कुरा होला होइन। सरकार चाहिँ अधिनायकवादी हुनु भएन, त्यो चाहिँ हामी सबैको चाहिँ मान्यताको कुरा हो। त्यस कारणले यो तपाईँहरू सभामुख खोज्दै हुनुहुन्छ, राष्ट्रिय सभाको अध्यक्ष खोज्दै हुनुहुन्छ, यो प्लानिङ कमिसनको मेम्बर खोज्दै हुनुहुन्छ। यो चाहिँ तपाईँको सेपरेसन अफ पावरको सिद्धान्त अनुसार छ। क्याबिनेट अन्तर्गत मन्त्रालय अन्तर्गत बनेको सरकारले बनाएको संस्थाहरू तपाईँले निर्णय गरेपछि हामी बनाउने हो नि हामीले। अनि बजेट दिने पनि हामीले होला, परिचालन पनि हामीले होला, हाम्रो नीतिहरू चाहिँ कार्यान्वयन सरकारको नीति कार्यान्वयन गर्नुपर्ने होला, कार्यक्रमहरू कार्यान्वयन गर्नुपर्ने होला उसले। अनि त्यो कुरामा चाहिँ सरकारले चाहिँ कहाँ कहाँ अप्ठ्यारो पर्छ भनेर भन्यो भने अनि बाहिर चाहिँ कन्सर्नवाला कुरा मात्रै सुनेर चाहिँ हामी चाहिँ तपाईँको गम्भीर भएन भने सरकारले कसरी चाहिँ डेलिभरी गर्न सक्छ? जस्तो मन्त्रालयकै कुरा म एउटा उदाहरण भन्छु तपाईँहरूलाई। अस्ति भर्खरै चाहिँ सर्वोच्चले निर्णय गर्यो, मान्छे चित्त नबुझेको मान्छेले मुद्दा हाल्यो, मर्यादा क्रम नमिलेकोहरूलाई मर्यादा क्रमको आधारमा तलब मान मिलेन भनेर मुद्दा दियो होइन। उसले सरकारसँग पनि केही सरकारै नराखिकन नसोधिकन कस्तो के इम्प्याक्ट पर्छ त्यसको आजको दिनमा निर्णय गरिदियो, मर्यादा क्रमअनुसार तलब मान मिलाऊ देऊ भनेर भन्यो। त्यति 12,000 होइन तिनीहरू, 12,000को तादाद अनुसार त्यस्ता चाहिँ मुद्दा हाल्ने कर्मचारीहरू, उनीहरूको चाहिँ तलबमान चाहिँ गर्दाखेरि 1 अरब 43 करोड व्यवहार परिहाल्ने भयो हामीले थप पाइ। अब त्यही यहाँ त कर्मचारी हाम्रो त लगभग 3 लाख होला, सेना प्रहरी निजामती गरेर 12,000ले चाहिँ तपाईँ 1 अरब 43 करोडको उनीहरूलाई चाहिँ थप चाहिँ व्यवहार हामीले दिनु पर्दाखेरि अब त्यही चाहिँ कुरा अरूले पनि के भन्ने भयो भने त्यो त समानता हुनु पऱ्यो, मर्यादा क्रमको आधारमा चाहिँ तलब भत्ता चाहिँ बढाउने कुरा दिने कुरा समान आधारमा हुनु पऱ्यो भन्दाखेरि हामीले दिनुपर्छ पर्दैन, दिनुपर्छ। दिँदाखेरि नै अहिले के हुन्छ थाहा छ? अहिले तत्कालै अहिले नै हामीले दिनुपर्ने कति छ? 1 खर्ब 11 अर्ब 71 करोड चाहिँ दिनुपर्ने भने सालाकाल हिसाब देखियो। हामीसँग कति छ पैसा? मुलुकको ढुकुटी राजस्व उठ्ने स्थिति के छ? राज्य चलाउने त संसदले पनि हो, न्यायालयले पनि हो, कार्यपालिकाले पनि हो, सबै कुरो सोच्नु पर्दैन। त्यो नसोचेर निर्णय गरिदिने तिनीहरूले। त्यस कारणले हामीले पनि यो कर्मचारीको बारेमा कुराकानी गर्नु पर्यो। कर्मचारीको व्यवहार बेहोर्ने सरकारले हो नि, के भार पर्छ के हुन्छ भन्ने कुरो मान्यज्यूलाई ध्यान दिनुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। प्रश्न चाहिँ खालि चाहिँ त्यो सरकारवालासँग चाहिँ के अरे माग समर्थन गर्दैछ म पपुलर हुन्छ या म उनीहरूलाई ल मान्य गजब गर्नुभयो भन्छु भनेर आधारमा कानुन बनाउनु हुँदैन। हामी त्यसैमा छौँ। यो क्षेत्र यो फेरि यो चाहिँ हामी चाहिँ यो कान्तिपुरलाई चाहिँ के अरे कसलाई हेरेर बनाएको होइन नि, यो एपी वानलाई हेरेर बनाएको होइन। यो हाम्रो एनटिभीलाई कसरी व्यवस्थापन गर्ने, हाम्रो चाहिँ नेपाल रेडियो नेपाललाई कसरी व्यवस्थापन गर्ने, जो चाहिँ 13 साल 14 साल 18 साल 19 सालको कानुनबाट सञ्चालन भइरहेछ, 28 सालको कानुन पञ्चायती कानुनबाट चलिरहेछ अहिलेसम्म मूलत। त्यसलाई व्यवस्थापन गर्ने, त्यसलाई चाहिँ दुरुस्त गर्ने, अघि कसले भन्नुभयो प्रतिस्पर्धामा जान सक्ने बनाउनको लागि मान्यज्यूले भन्नुभयो क्या हो, हामीले यो विधेयक ल्याएको हो भन्ने कुरो बुझ्नु पऱ्यो यहाँहरूले। मूलत त्यही आधार चाहिँ मन्त्रीज्यूले ल्याउनु भएको पहिला। त्यस कारणले चाहिँ यो सभामुख चाहिँ ल्याउने कुरा सभामुखै बस्नुहुन्न, तपाईँले चाहिँ सिँगारेर हुन्छ र सभामुखले बुझाएन यो कुरा म त्यहाँ बस्नुहुन्न भन्ने कुरा। अनि एउटा समितिको सभा के अरे सभामुख बन्छ, के अरे सभामुख जो एउटा अङ्गको चाहिँ प्रमुख हो, जो सम्मानीय हो, हामीले के चाहना राखेर के कुरो बकवास गर्छौँ कि हामी भनिरहेछौँ कि हामी कहिले राष्ट्रिय सभाको अध्यक्ष ल्याउने भन्छ, हुँदा हुँदा प्लानिङ कमिसनको अहिले मानिसले ठिकै भन्नुभयो नि, हामीले सरकारले त विश्वास गर्ने प्लानिङ कमिसनको मेम्बरलाई चाहिँ जति विश्वास गर्छ त्योभन्दा आफ्नै मुख्य सचिवलाई आफ्नै सचिवलाई विश्वास गर्छ नि सरकारले त। किन उनीहरू चाहिँ तपाईँको भन्दाखेरि त थायी सरकार हो, त्यो सरकारले विश्वास गर्ने तिनीहरू हुन्। लेस चाहिँ तपाईँको इम्पार्सियल त उनीहरूै हुन्छन् नि, कुनै चाहिँ पोलिटिकली एपोइन्टमेन्ट भएर आएको मान्छे भन्दा सभामुख पोलिटिकली एपोइन्टमेन्ट भएर आएको मान्छे होइन, राष्ट्रिय सभा अध्यक्ष त्यही होइन। नामले चाहिँ हामीले राजीनामा दिउँला बेग्लै होला तर्स होला, तर काम त पार्टीकै गर्छ नि उसले। प्लानिङ कमिसनको मेम्बर त अझै तपाईँको के अरे तोकेर ल्याउँछ, फलाना पार्टीबाट यति, फलाना पार्टीबाट, फलाना पार्टीबाट यति। त्यो चाहिँ हामीलाई गजबको लायक भयो। त्यो मन्त्रालयको सचिव वर्षौँदेखि सरकारले चाहिँ विश्वास, सरकार जुन चाहिँ स्थायी सरकार प्रकृति सरकारले बनाएको स्थायी सरकारको अङ्गलाई विश्वास नगर्ने चाहिँ हाम्रो समितिले निर्णय गर्नु चाहिँ गर्नुहुन्न, गर्नु हुँदैन। साँच्चै नै लोकतन्त्रको साँच्चै नै सरकार चलाउने चाहिँ मूलभूत कुरालाई विश्वास राख्ने हो भने त्यो कुरा गर्नुहुन्छ।
त्यस्तो चाहिँ विचार चाहिँ त्यसो कुरा नगर्नुलाई पनि सबै मानिसहरूलाई अनुरोध गर्न चाहन्छु। किनभने यो भोलि मन्त्री त ऊ हिजो के अरे रेखाजी हुनुहुन्थ्यो, आज म छु, भोलि अर्कै तपाईँहरू हुनसक्छ नि कोही। त्यस कारणले यो सिफारिस समितिको अध्यक्ष या यस्तो गरी गर्दाखेरि भयङ्कर भयङ्कर चाहिँ तपाईँको हेरेर त्यसो गर्ने कुरा, प्लानिङ कमिसनको मेम्बर हुन्छ भने मन्त्री किन हुँदैन? मन्त्रीले जानेर बुझेर के हो के ल्याएको भने मन्त्रीले त किन बस्नु? मन्त्रीले त जुन स्क्रिनिङ गर्ने हो एउटा पद्धतिमा गएर कमसेकम सिफारिस समिति भयो भने चाहिँ के हुन्छ, हामीले नभए तपाईँले ल्याउनु भयो, त्यो धेरै मलाई त ठिकै लागेको छ कि सिफारिस समिति भएपछि एउटा कोर्समा त जान्छ, एउटा प्रोसेसिङमा जान्छ, यो ट्रान्सपेरेन्ट त हुन्छ। लो चाहिँ सबैले चाहिँ यहाँ दिन आउनु होला निवेदन त भन्छ, सबैलाई समान अवसर दिन्छ त्यसले, सबै चाहिँ के अरे योग्यता पुगेकोहरू सबै आउन सक्छन् चाहना राखेका। अनि चाहिँ यहाँ त के छ, तपाईँहरूलाई भने होला सायद तिनै मान्छेहरूले जो चाहिँ यो चाहिँ ऐन पास भयो भने पोलिटिकल एपोइन्टमेन्ट लिन्छु भने दाउमा बसेकाहरू के भन्छन् थाहा छ मलाई? के अरे बाहिर चाहिँ अनौपचारिक रूपमा कुराकानी गर्दाखेरि हामी त्यो के अरे कर्मचारीको अगाडि अन्तर्वार्ता दिएर कसरी खानु हो त्यो लाजमर्दो कुरा, खाना पनि मन लाग्ने अनि घिन पनि लाग्ने त्यस्तो कुरा हुन्छ। त्यहीबाट प्रभावित भएर हामी सभामुखबाट चाहिँ अनि हामी त सभामुखले बनाएको मान्छे पो के अरे बनाएको भएको आफ्नो इज्जत हुन्छ त, समितिमा सभामुखले चाहिँ अन्तर्वार्ता लिएको हाम्रो इज्जत हुन्छ भन्ने यस्ताको पछाडि लगाएर चाहिँ मुलुक चल्दैन, कानुन पनि के अरे बन्दैन, राज्य पनि चल्दैन। हेर्नुहोस्, त्यस कारणले त्यस्ता कुराबाट बढी प्रभावित छौँ हामी, प्रत्यक्ष अप्रत्यक्ष। मैले आरोप लगाएर नभन्नु होला, मैले किनभने धेरै यो अर्को पनि विधेयक चलिरहेको छ नि हाम्रो, त्यस्तै त्यस्तै क्या त्यो कस्तो चाहिँ के अरे परिस्थिति। त्यस कारणले थोरै सभामुख चाहिँबाट हुन्न, अध्यक्षबाट हुन्न भनेर चाहिँ जसरी जसरी तपाईँहरू डाइभर्ट भएर चाहिँ प्लानिङ कमिसन मेम्बरमा आउनुभयो नि, थोरै तपाईँहरू चाहिँ महसुस त गर्नुभयो त्यो चाहिँ मिल्दैन भनेर, होइन मिल्दैन भनेर। तर फेरि घुमिफिरी रुम्जाटारै मन्त्रालयकै सचिव भन्दा त्यो प्लानिङ कमिसन मेम्बर बढी चाहिँ तपाईँको पोलिटिकली बाइस छन् नि, के भन्नुहुन्छ त्यो तपाईँ? सरकारी कर्मचारी त जुन खालको जुन पार्टीको मन्त्री आयो भने काम गर्नै पर्यो, माया पनि गर्नै पर्यो, रेखाजी आउनुभयो भने गर्नै पर्यो, हिजो युवराज आउँथ्यो भने गर्नै पर्यो, अर्को कुनै पार्टीको नयाँ पार्टीबाट चाहिँ आए पनि गर्नै पर्यो। त्यहीसँग बरु इम्पार्सियल रूप चाहिँ के न के प्रत्याभूति हुन्छ नि। हामी यो कुरो किन बुझ्दैनौँ, किन आग्रह राख्छौँ हामी? त्यस कारणले त्यही त्यो सिफारिस समितिमा चाहिँ मन्त्रालयले धेरै जानेपछि गरेर ल्याएको छ। बरु चाहिँ के भन्न सकिएला भनेदेखि कमसेकम सदस्यहरूमा चाहिँ अलिकति समावेश गरौँ न त भन्ने कुरा बरु त्यो चाहिँ तपाईँ रिथिङ गर्न सकिएला, जायज हुन सक्ला होइन, किन त्यही क्षेत्रको चाहिँ विज्ञहरू आयो भने ठिक होला नि त। कर्मचारी राख्ने कुरा या चाहिँ पोलिटिकल एपोइन्टमेन्ट गरेर यो चाहिँ उनीहरू चाहिँ तपाईँको कुनै निजामती कर्मचारी चाहिँ भर्ना गर्दै छैनौँ नि हामीले, हामी त पोलिटिकल एपोइन्टमेन्टै गर्दैछौँ। पोलिटिकल एपोइन्टमेन्ट सरकारले गर्ने भनेको छ, सरकारले गर्ने भनेको सरकारमा भएकोले गर्छ नि त, सरकार नभएको त पर्दैन त्यहाँ। अनि त्यो पोलिटिकल चाहिँ बाइस भयो भने कि पोलिटिकल चाहिँ के अरे एफिलिएटेड भयो भने कि के भन्ने, हामी के भन्छौँ? सिस्टम त त्यही होइन हाम्रो सबैको। त्यस कारणले चाहिँ तपाईँहरूको यो सिफारिस समितिको यो यस्तो लफडामा चाहिँ हामी पर्नु हुँदैन भन्ने लाग्छ मलाई, पहिलो कुरा। अनि दोस्रो कुरा कर्मचारी कुरा उहाँले भनिहाल्ने भयो, हामी मिलाउनु चाहिँ टाइम लाग्छ, कति लाग्छ, व्यवहार लाग्छ, कहिले के भनिदिन्छ ल यो सबै उसलाई जे जे पयो पर्छ त्यही गरिदियो र चाहिँ अनि कानुन पास गरिदियो भने त्यसपछि दौडेर चाहिँ मुलुक चल्छ। त्यसको कुनै पनि कर्मचारी जो मुलुकको सेवा गरिरहेको छ त्यसलाई अपमानपूर्वक बेइज्जतपूर्वक हामी हटाउँदैनौँ, सम्मानजनक ढङ्गले कुनैलाई हटाउनु पऱ्यो भने इन्सेन्टिभ दिएरै हटाउँछ नि। हुलाकको कर्मचारी कति हटाएको छौँ हामीले, उहाँको पालामा निर्णय गर्नुभएको छ होइन, हामी म्यानेज गरेका छौँ। कहाँ कहाँ चाहिँ तपाईँको उमेर पुगेको छ त्यो हट्नु, अब स्ट्रक्चर हटिसक्यो, मान्छे त छ 58 वर्ष त नागेको छैन, त्यसले त राख्नु पऱ्यो, बिस्तार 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 चाहिँ तिमीहरू खाँदै गएर 58 वर्ष कटेपछि हटाउने भनेर चाहिँ उहाँले भनेको छ, हामी त्यही भनेका छौँ। ती कर्मचारी निर्माणको लागि सरकारले धेरै पैसा खर्च गरेको छ नि, उनीहरूलाई चाहिँ तपाईँको भर्ना गर्नेदेखि लिएर उनीहरूलाई ट्रेनिङदेखि दिनेदेखि लिएर सरकारको धेरै चाहिँ तपाईँको दुःख गरेको छ नि, धेरै के अरे सम्पत्ति के अरे कार्यान्वयन भएको छ नि, खर्च भएको छ नि। त्यही कारण तिनीहरू त हाम्रो सम्पत्ति हो नि राज्यको, त्यहाँदेखि उनीहरूलाई चाहिँ हामीले चाहिँ जबरजस्ती त्यसै चाहिँ हटाउनु मिल्छ, कसरी हटाउनु मन लाग्यो नि हटाउनै मिल्दैन त्यो। त्यस कारणले त्यस्तो चाहिँ स्थिति हो। त्यसैले म सभापतिज्यूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने दुई तिनवटा कुराहरू, के अरे सञ्चालक समितिको कुरा पनि होला त्यहाँ, के के तलमाथि होला होइन, सिफारिस समितिको कुरा पनि छ, अनि प्रदेश परिषदको कुरा पनि छ नि थोरै, त्यसमा थोरै थोरै चाहिँ फेरि छलफल गर्न हामीले बाँकी छ। त्यसैले नेक्स्ट टाइम हामी चाहिँ अब हामी अध्ययन गर्ने त टाइम दिनु पऱ्यो, मन्त्रालयमा इन हाउस छलफल गर्नु पऱ्यो। मैले यस्तो चाहिँ छ त्यहाँनिर हाम्रो के हुन्छ, जेनरली कुरा त मैले मेरो सैद्धान्तिक कुरा त मैले गरेकै छु होइन। त्यस कारणले यो सबै चिज चाहिँ अनि अघि एकजना मान्यज्यूले भन्नुभयो होइन, प्रतिवेदन संसदमा बुझाउने भन्छ। संसदमा बुझाउने चाहिँ प्रतिवेदन चाहिँ यो अख्तियारको प्रतिवेदन होइन, यो त सरकारले आफ्नो चाहिँ सार्वजनिक सेवा चाहिँ नेपाल टेलिभिजन र रेडियो नेपाललाई व्यवस्थित गर्न भनेको ऐन हो। त्यो अनि त्यो संस्थाले चाहिँ तपाईँको वर्ष दिनभरि काम गर्छ। त्यो त हाम्रो एउटा चाहिँ के अरे मन्त्रालय एउटा महाशाखा अन्तर्गतको चाहिँ कुनै संस्था हुन्छ, त्यसले त महाशाखामा रिपोर्ट गर्छ, मन्त्रालयमा रिपोर्ट गर्छ नि, कहाँ संसदमा पुग्छ त्यो? एकमुष्ट रूपमा चाहिँ नेपाल सरकारले संसदमा प्रतिवेदन पेस गर्छ हरेक वर्षमा। त्यस कारणले चाहिँ हामीलाई स्वाद पऱ्यो भनेर यो सबै चाहिँ तपाईँको नर्म्स, भ्यालु जे जे छ हाम्रो डेमोक्रेसीको, हाम्रो चाहिँ राज्य सञ्चालनको सब भत्काउने काम चाहिँ गर्नु हुँदैन। हामीले प्रतिवेदन हाम्रो चाहिँ त्यो यो चाहिँ ऐन अन्तर्गत बन्ने चाहिँ नेपाल टेलिभिजन या रेडियो नेपाल होला या गोरखपत्र संस्थान या अरू कुनै कुनै संस्थाहरू होलान्, यिनले रिपोर्ट बुझाउने मन्त्रालयमा बुझाउँछ, मन्त्रालयले चाहिँ आफ्नो चाहिँ क्याबिनेटमा सरकारलाई बुझाउँछ, प्रधानमन्त्री कार्यालयमा बुझाउँछ। त्यही हो नि दुनियाँमा। यो अलिअलि केही मान्छेसँग जोडिएको छ अनि उनीहरूले त्यही कुरा भनेको छ, हामी त्यसमा प्रभावित छौँ। प्लिज प्रभावमा पर्नु हुँदैन। हरेक चिजको आफ्नै चाहिँ भ्यालु छ, आफ्नै नर्म छ, आफ्नै पद्धति छ, आफ्नै सिस्टम छ। हामी सिस्टमको चाहिँ पक्षमा बोल्नेहरूले सिस्टम भत्काउने कुरा गर्नुहुन्न हामीले। मैले फेरि म कहाँ चाहिँ संसदमा बुझाउने भनेर चाहिँ त्यो आग्रहले भने हो र, कामै त्यही हो त। ती सबैलाई तलब खुवाउने हामीले, मनोनित गरेर पठाउनु पर्ने हामीले, मन्त्रालयले, अनि सबै नीति कार्यक्रम दिने हामीले, त्यसलाई व्यवस्थापन गर्नुपर्ने हामीले, अनि उसले चाहिँ खर्च यसरी भयो भनेर चाहिँ हामीले दिएको बजेट खर्चको रिपोर्ट त अनि संसदतिर दिने कि या यहाँ दिन आउने कि मन्त्री कहाँ दिने, सचिव कहाँ दिने? सचिव कहीँ होला नि, भोलि तपाईँले मन्त्री हुँदाखेरि त्यही गर्नुपर्छ नि। हाम्रो आम सिद्धान्त त यो हो, सिस्टम त यो हो नि। त्यस कारणले यो अलिकति चाहिँ तपाईँको धारणामा चाहिँ अलिअलि फरक परेको हुनाले मैले सभापतिलाई फेरि अनुरोध गरेँ होइन, हामी एकपल्ट छलफल गर्छौँ, दुई चार दिनपछि मसँग के अरे भन्नु होला कति दिन मिटिङ राख्ने, त्यो मिटिङ त्यसमा टुङ्ग्याउने, हामीले केही न केही धारणा बनाउनु त पाउनु पऱ्यो। यति कुरा राखेर फेरि पनि हामी चाहिँ अब यो हामी चाहिँ हतारो चाहिँ हामीलाई के भएको, हामीलाई पनि के भएको छ भनेदेखि मैले अघि पनि एकपल्ट दोहोऱ्याएँ, 13 सालको ऐन छ, 14 सालको ऐन छ, लाजै मर्दो क्या। बहुदलको त्यत्रो 18 वर्ष बित्यो, गणतन्त्र आएको अब 11 वर्ष हुन लाग्यो। एक दुईवटा मन्त्रालय मन्त्रीजी हुँदाखेरि चाहिँ तपाईँको सुरक्षण चाहिँ के अरे मुद्रण ऐन चाहिँ एउटा आयो, 48 सालमा एउटा आयो चाहिँ प्रेस काउन्सिलको, 53 सालमा एउटा आयो, यस्तै एउटा नयाँ नै छैन हाम्रो त। 13 सालको ऐन, 14 सालको ऐन, 18 सालको ऐन, 19 सालको ऐन, 28 सालको ऐन, यो त्यसलाई सबै चाहिँ व्यवस्था हाम्रो चाहिँ टेलिभिजन या रेडियो नेपाल किन काम गर्न सकेन भनेर त्यहाँ हामी पनि जिम्मेवार छौँ के, सरकार जिम्मेवार छ। किन सरकारले ती चिजहरूलाई चाहिँ उसको पोलिसी बनाइदिने कुरा, उसको कानुनहरू चाहिँ के बनाइदिने, त्यो अनुसार नियमावलीहरू बनाइदिने, उसको आर्थिक विनियमावली या चाहिँ कर्मचारी विनियमावलीहरू चाहिँ व्यवस्थित गर्ने कामै गरेन कुनै पनि मन्त्रालयले गराएर अहिलेसम्म। हाम्रो मन्त्रालयमा त्यस्तो धेरै छ, गोरखापत्रको हालत त्यस्तै छ, रेडियो नेपालको हालत त्यस्तै छ, एनटिभीको हालत त्यस्तै छ, होइन। अरू चाहिँ के अरे हालत चाहिँ अब 28 सालमा बनेको कानुनको आधारमा चाहिँ हामी एनटिभी बनाउँछौँ, 41 सालमा खोल्छौँ हामी, कति छन् कति छन् त्यस्ता खोल्दै खोल्दै जाने भने हाम्रो। त्यस कारणले हजुर त्यस कारणले यो सबै चिजको म्यानेज गर्नुपर्ने छ। म त सबैसँग अनुरोध के गर्न चाहन्छु भने विधेयक त राम्रो बनाउनु पऱ्यो होइन, छिटो होइन, हतारमा होइन, राम्रो बनाउनु पऱ्यो। ढिलो त यसै भइसकेको छ नि, तर राम्रो बनाइदिनु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ भोलि परिणाम आउने कुरामा चाहिँ हामीले जस पाउनु पऱ्यो, यो समितिले पनि जस पाउनु पऱ्यो, संसदले जस पाउनु पऱ्यो, अब सरकारले पनि जस पाउनु पऱ्यो होइन। यति कुरा निवेदन गरेर फेरि पनि अनुरोध गर्छु म सभापतिजीसँग।
सरकारको मन्त्रालयको धारणा पनि हामीले बुझ्यौँ, कानुनको पनि बुझ्यौँ। यी सबै हिसाबले हामी छलफलमा गयौँ। प्रतिवेदन मान्य सभापति समक्ष पेश गरिसके पछाडि सम्बन्धित मन्त्रालयका मान्य मन्त्री सचिवले नै यो प्रारम्भमा नै उहाँहरूले आफ्नो कुरा राखेका भएदेखि सुल्टो हुन्थ्यो, होइन? त्यो चाहिँ भएन, यसमा ध्यान पुगेन भन्न पर्यो। अब छलफल धेरै कोणबाट धेरै हिसाबले छलफल गरेर विमर्श गरेर यहाँ हामी छौँ। मैले मान्य मन्त्रीजीसँग लामो सङ्गत मेरो आफ्नै छ, स्वभावका हिसाबले नबुझ्ने कुरा भएन, सँगै छौँ। उहाँले केही केही कुराहरूमा चाहिँ तपाईँको अलि स्ट्रङली राख्नुभयो।
कि चाहिँ तपाईँको नियतसँग जोडिएका विषय पनि आएकै समितिका सदस्यहरू कहीँबाट प्रभावित भए कि भन्ने, यसबाट माननीय मन्त्रीजीलाई मेरो अनुरोध छ, त्यसबाट यहाँले मुक्त हुनुपर्छ। कतिपय शब्दहरू अलि त्यो ढङ्गले पनि आए, त्यति शोभनीय चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। समय लिने कुरा त ठिकै छ, किनभने माननीय मन्त्री सचिव उहाँहरू दुवैजना पहिलोपटक आउनुभएको छ। अझै हामी त चाहन्थ्यौँ उपसमितिकै बैठकमा माननीय मन्त्रीजीलाई पनि आमन्त्रण गरेर एकचोटि बसौँ भनेका थियौँ, त्यो खालको संयोग मिलेन, त्यो मिलेन। त्यसो भए हुनाले अहिले हामी यहाँ छौँ। र मलाई के लाग्छ भने यो सन्दर्भमा माननीय मन्त्रीजीले आफैले अब अर्को बैठकमा गरौँ, एकपटक हामीले समय चाहियो भनिसके पछाडि त्यो ठिक छ। माननीय सभापतिजीलाई मेरो आग्रह छ कि त्यो समय हामीले चाहिँ उपलब्ध गराउनुपर्छ। मैले अघि नै भने सुरुमा नै त्यो ढङ्गले छलफल चलेको भए सजिलो हुन्थ्यो। अब योसँग जोडिएर अरू केही कुराहरू पनि मानिसले उठाइदिनु भयो, त्यसो भएपछि अप्ठ्यारो भयो कि केही नबोली पनि नहुने, बोल्न पनि गाह्रो। सरकार नै सर्वोपरि हो भन्ने ठाउँमा फेरि संसद यो समिति पुग्दैन है, पुग्न हुँदैन भन्छु म। सदस्यहरूले धेरै कोणबाट विमर्श गर्ने हो, छलफल गर्ने हो। सरकार सर्वोपरि हो र ठ्याक्कै सबै हिसाबले चाहिँ तपाईँको सरकारको तर्फबाट आएको त विधेयक छँदैछ त। राष्ट्रिय सभामा पनि यत्तिकै समय त बितेन होला, छलफल भए, त्यसको स्पिरिटको कुरा पनि हामीले गऱ्यौँ, यहाँ पनि त्यो ढङ्गले छलफलहरू भए। सरकारलाई अप्ठ्यारो पार्ने गरी, असजिलो बनाउने गरी त यो छलफल चलेकै छैन। त्यसैले कुनै विज्ञहरू, कुनै इन्ट्रेस्ट ग्रुपहरूसँग प्रभावित भए कि भन्ने हिसाबले मान्य मन्त्रीजीले त्यो आफ्नो दिल दिमागमा नराखिदिनुहोस् भन्ने मेरो आग्रह छ। अब छलफल त चल्छन्, के गर्नुहुन्छ, लोकतन्त्रमा समितिमा संसदमा छलफल चलेकै हुन्छन्, ती फरक मतहरूलाई पनि हामीले सम्मान गरेर नै जाने हो नि त। त्यसलाई अन्यथा लिनुपर्ने त कुरै भएन। हामीले त आएका सबै छलफलहरू विमर्शहरूबाट नै हामीले एक ठाउँमा निष्कर्षमा पुग्ने हो। त्यसो भए हुनाले छलफल उठ्दैमा चाहिँ हामीले आपत्ति जनाइहाल्नु पर्ने, त्यसरी चाहिँ जानु हुँदैन भन्ने मेरो आग्रह छ। सँगसँगै कतिपय सन्दर्भमा छलफलमा त धेरै कोणबाट आउँछन्। हामीले यहाँ कति सरकारवालालाई बोलायौँ होला, कति विषय विशेषज्ञलाई बोलायौँ होला, यसलाई त हामीले चाहिँ एउटा इन्टरनेसनल्ली त्यसको अभ्यासका अनुसारले त्यो ठाउँमा पुर्याउने पो भन्ने थियो त प्रारम्भको स्पिरिट त त्यस्तो थियो नि। त्यसैले सभामुख, उपसभामुख अरू अरूलाई पनि जोड्ने प्रसङ्गलाई फेरि अरू हिसाबले मान्य मन्त्रीजीले बुझिदिनु हुँदैन। त्यो त हामीले त्यो उचाइबाट छलफल गर्दाखेरि आएका विषयहरू हुन्। त्यसैले यो हिसाबले नियतको विषयसँग पनि नजोडौँ, छलफलका क्रममा उठेका विषयहरूलाई कहीँ कतैबाट प्रभावित भए भन्ने हिसाबले पनि चाहिँ नबुझौँ। कतिपय सन्दर्भमा छलफललाई नै बकवासका रूपमा लिन थाल्यौँ भनेदेखि हामी त्यो बेठिक ठाउँमा पुग्छौँ है, फेरि त्यो गलत ठाउँमा पुग्छौँ, त्यसो गर्नु हुँदैन। अब मन्त्रालय मान्य मन्त्रीजीले नै अब समय मागेपछि अर्को बैठकमा गरौँ भन्ने कुरा ठिक छ, तर विषयहरू धेरै उठिसकेका हुनाले त्यो मनोविज्ञान पालेर फेरि हामी चाहिँ यस्ता विषयहरूलाई टुङ्गोमा पुर्याउन सक्दैनौँ। यसमा म मान्य सभापतिजीलाई पनि त्यो कोणबाट अगाडि बढाउन अनुरोध गर्छु। मान्य मन्त्रीजीसँग पनि मेरो त्यो आग्रह छ। र यी सबै चिजहरूबाट अनि यो त सरकारलाई अप्ठ्यारो पार्ने भन्ने त कुरै भएन। आएका विधेयकहरू छलफल गरेर त्यसलाई कसरी अहिलेको समयानुकूल बनाउन सकिन्छ भन्ने कुरा न हो। प्रेस स्वतन्त्रताका कुरा छन्, छँदैछन्, निष्पक्षताका कुरा छन्, यी तमाम कुराहरू त छँदैछन्। कहाँ के अरू अभ्यास भए एउटा कुरा हो, तर हामीले यो विधेयकमा अरू कहीँ कतैबाट प्रभावित भएका विषयहरू छैनन्। कुनै इन्ट्रेस्ट ग्रुपहरूबाट प्रभावित हुने त भन्ने त सोच्नै नसकिने कुरा भयो। त्यसो सरकार मन्त्रालय यसबाट मुक्त हुनु पर्यो। अब स्वयं सरकार नै त्यो मनोविज्ञान बनाएर समितिमा प्रस्तुत भयो भनेदेखि त अनि स्मुथली छलफल गरेर निष्कर्षमा पुर्याउन वा अगाडि बढ्न त गाह्रो हुन्छ नि। यसरी सोचिदिनु हुँदैन। तर समय मन्जुरी मागिसके पछाडि अर्को बैठकबाट टुङ्गो लगाउने गरी अगाडि बढ्नु बेस हुन्छ। जहाँसम्म सिफारिस समिति परिषदको कुरा छ, परिषदका कुरा त धेरै छलफल भएरै आएको छ। त्यसपछि सिफारिस समितिमा पनि आएका छलफलहरू पढका कुरा त आइ नै हाले। त्यो चाहिँ तपाईँको सचिव र मन्त्रालयले तोकेको व्यक्ति भनिएकै छ, त्यसमा केही क्लजहरू छँदैछन्। त्यो भएपछि कमान्डभन्दा बाहिर जान्छ भन्ने त कुरै भएन। यस्ता कतिपय चिजहरू छन्, त्यसमा त विमर्श गर्न नसकिने कुरा त भएन। यो समितिको सार्वभौम अधिकारको विषय भयो, तर धेरै कोणबाट छलफल भएरै आएका विषयहरू हुन् है। यसलाई नियतसँग नजोडिदियो, सरकारले जोड्न हुँदैन भन्ने मेरो आग्रह छ र समय यो हिसाबले मिलाएर अगाडि बढ्नु बेस हुन्छ होला। धन्यवाद।
बनाउने बेलामा मन्त्रालयको पनि सहभागिता हुने गर्थ्यो।
अब यसपटक तपाईँहरूले सायद समितिले गर्न सक्नु भएन कि जस्तो मलाई फिल भयो होइन। अब सचिव उपसचिव कोही आएर त्यो त मन्त्रीज्यूको धारणा लिएर आउने हो नि त। सचिव उपसचिव जो आए पनि मन्त्रीज्यूसँग छलफल गरेर उहाँको धारणासहित आएर अनि यहाँ छलफल गरेर त्यसपछि एउटा निष्कर्षमा पुग्ने हो। सायद यो कुरामा कतै त्रुटि भयो, कमी भयो जस्तो मलाई लाग्यो होइन। मन्त्रीज्यू र अब यहाँ साथीहरू आउनुभयो आउनु भएन मन्त्रालयको तर्फबाट, अथवा आउनुभयो भने कम्युनिकेसन ग्याप हो उहाँहरूको बिचमा जस्तो मलाई लाग्यो। नत्र भने मन्त्रालयको जो प्रतिनिधि आउनुहुन्छ उपसमितिको बैठकमा उहाँले नै आधिकारिक धारणा लिएर आउनुपर्छ। र यदि मन्त्रालय र समितिको अथवा उपसमितिको बिचमा असहमति हुँदासम्म यो बैठक आयोजना गरिनु हुँदैन, यस्तो बैठक आयोजना गरिनु हुँदैन। औपचारिक अनौपचारिक रूपमा मन्त्रीज्यूसँग नै छलफल गरेर हामीले एउटा बैठक आयोजना गर्नुपर्छ र यसलाई अलि स्मुथली लानुपर्छ। नभए सरकार भर्सेस समिति, समिति भर्सेस सरकार जस्तो भएको पनि राम्रो होइन। फेरि अघि मान्य हाम्रो संयोजक मान्यज्यूले उठाउनु भएको सैद्धान्तिक कुरामा चाहिँ के ठिक हो भने सरकारले विधेयक तयार गर्छ, विधेयक संसदमा जान्छ होइन, हाम्रो दुई सदनात्मक हाम्रो व्यवस्था छ, त्यहाँ विधेयक परिमार्जन हुन्छ, व्यवस्थित हुन्छ, समृद्ध हुन्छ। यो त हाम्रो प्र्याक्टिसकै कुरा भइहाल्यो। त्यस कारणले गर्दाखेरिमा यसमा कैयन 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 विधेयकहरू त पुनर्लेखन जस्ता पनि भए हुन्छन्। फेरि त्यसलाई अब कैयन नयाँ विधेयक जुन आउँछन् तिनी पुनर्लेखनको स्तरमा पनि आउँछन्। तर के हो भन्दाखेरि हामी एक आपसमा छलफल गरेर कन्भिन्स भएर त्यसलाई मानेर त्यसरी अगाडि बढ्ने कुरा हुन्छ। र अहिले आउँदाखेरि कस्तो भन्दा थोरै अघि मान्यज्यूले भन्नुभएको छ अलिक उल्टो जस्तो भयो कि यो यस्तो चाहिँ अलि अब आउने बेला बैठक सञ्चालन गर्दा आगामी दिनमा मन्त्रालयबाट आउने प्रतिनिधिहरूले पनि ख्याल गर्नु पर्यो, अलि बढी ध्यान दिनु पर्यो होइन। यदि त्यहाँनिर मन्त्रालयको सहमति छैन भने यसलाई अलि पहिले इनहाउस छलफल गरेर टुङ्ग्याउनु पर्यो नि त। अनि आएर औपचारिक बैठकमा आएर मन्त्रालय र समिति अथवा उपसमितिको बिचमा त्यो गर्नुहुन्न थियो। र आजको बैठकमा चाहिँ उपसमितिले समितिलाई प्रतिवेदन बुझाएर छोडिदिनु पर्थ्यो र मन्त्रालयले हेर्नै भ्याएको थिएन भने चाहिँ मन्त्रालयलाई पनि अध्ययन गर्ने समय दिनु पर्थ्यो, समितिका सदस्यहरूलाई पनि अध्ययन गर्ने समय दिनु पर्थ्यो। त्यसो गरेर गर्न पाएको भए राम्रो थियो। खैर जे भयो भइहाल्यो, मन्जुले समय माग्नु भएको छ, ठिक छ। मन्त्रालयले पनि अलिकति राम्रोसँग अध्ययन गरोस्। मैले त मेरो धारणा अघि नै पनि राखिसकेको छु, पहिला यहाँ बैठकमा आउँदा पनि राखिसकेको छु, अरू मन्त्रालयले पेश गरेका विधेयकहरू पनि धारणाहरू अभिव्यक्त भएका छन्। त्यसकारण मलाई मेरो अहिले पनि के हो भने अब सरकारलाई अलि बढी त्यसरी लैजानुपर्छ भन्ने नै हो। तर पनि फेरि सहमतिमा त काहीँ न काहीँ पुग्नै पर्छ फेरि होइन। हे मेरो गोरुको 12 टक्का भनेर बसेर त सहमति त हुँदैन। मलाई लागेकै कुरा सबै हुन्छ भन्ने पनि हुँदैन, अर्कोलाई लागेको कुरा सबै हुन्छ भन्ने पनि हुँदैन। यहाँ समितिका सदस्यहरू कसलाई के लागिहाल्यो त सबैको सबै त हुँदैन फेरि। त्यस कारणले गर्दा एउटा बिचमा जानुपर्छ, तर त्यसलाई त्यही ढङ्गले बुझ्नुपर्छ भन्ने लाग्छ। र मन्जुले समय माग्नु भएको छ, त्यो ठिक छ। र फेरि एउटा मलाई के पनि लाग्छ, सञ्चार क्षेत्रका कानुनहरू धेरै नै पुराना, मन्त्रीज्यूले जे भन्नुभयो त्यो कुरा सही कुरा हो। धेरै छिटोभन्दा छिटो, नयाँभन्दा नयाँ धेरै कानुनहरू चाहिएको छ। कतिपय कानुनहरू अर्थ मन्त्रालयमा गएर अड्किएका छन्, कतिपय कानुन मन्त्रालयमा छन् र एउटा कानुन त क्याबिनेट पुगेर फर्केर आएको छ। त्यो पनि फेरि अर्को क्याबिनेट पुनर्गठन भइसकेपछि त्यो स्वतः मन्त्रालयमा आउँछ। ती धेरै कानुनहरू त्यहाँ निर्माण पनि भएका छन्। त्यसकारण धेरै कानुन अगाडि बढाउने सन्दर्भमा अलिक छिटो छिटो ढङ्गले गरौँ भन्ने कुरा समितिमा उठेको हो भन्ने मैले बुझेको छु। अब किनभने धेरै पुरानो भयो, मन्जुले भनेको कुरा पनि साँचो हो, यहाँ पो धेरै छलफल भयो त, हामी त मन्त्रालयमा त नयाँ टिम छौँ, हाम्रो चाहिँ छलफल त भएको छैन नि त भन्ने कुरा पनि साँच्चै कुरा हो। यो विधेयक पास गरिरहँदाखेरिमा कमसेकम मन्त्रालयको नेतृत्व त स्पष्ट पनि हुन पाउनु पर्यो, स्पष्ट हुनु पनि पर्यो। मन्जुले समय माग्नु भएको छ, अब अलिकति समय मिलाएर सभापतिले नेक्स्ट बैठक राखेर यसलाई अगाडि बढाउने कुरा नै उपयुक्त हुन्छ। सभापति, धन्यवाद।
भइसकेपछि यहाँ कुरा सुनिन्छ, कसैको कुरा सुन्नै हुन्न भन्ने छैन, कुरा सुनिन्छ, त्यसको छानबिन त छुट्टै छानबिनै समिति बनाइदिएको छ।
फलाने ठाउँमा भयो भनेको छ र यस्तो प्रविधि बाहिर हल्ला छ, त्यसैले प्रभावित भयो कि भनेको।
त्यो बाहिरको हल्लाले यो समिति प्रभावित हुँदैन।
चोर कुरो काठ हुन्छ नि नउचाल्नु न तपाईँ।
त्यो बाहिरको कुरा ल्याएर समितिमा हजुरले राखिदिनु भएन, बाहिरको कुरालाई लिएर समितिको बैठकमा राखिदिनु भएन।
तोकेकै छैन, तोकेको छैन कसैले।
मेरो आग्रह त्यही हो। त्यसो भए हुनाले यसलाई अब सरकार मात्रै
बनाउने एउटा कार्यालय कसरी स्वतन्त्र हुन्छ? सरकारले बनाउँछ, सरकारबाट स्वतन्त्र हुन्छ त्यो। यो प्रेस काउन्सिल विधेयक त होइन, प्रेस काउन्सिल अलग्गै इन्टिटी आइडेन्टिटी त होइन, यो त मन्त्रालयले बनाउने संस्था हो।
एकछिन मन्त्रीज्यू एकछिन। अब यो मन्त्रालय बनाउने र मन्त्रालयसँगै सरोकार हामीले बाहिरबाट लिएनौँ, बाहिरबाट पनि लिएनौँ। अहिले अब राष्ट्रिय सभाले पनि त्यो पासै गरेर योजना आयोगको सदस्यलाई राख्ने भनेपछि अहिलेको उपसमितिले अन्त नजाउँ है। अब राष्ट्रिय सभाले एक तहको छलफल गरी ल्याइसकेपछि त्यसैलाई ओके गरौँ भनेर जाने अहिलेको उपसमितिले त्यो काम गरे हो, होइन? त्यसो भएको हुनाले यसलाई त्यो तरिकाले अगाडि बढाउनु पर्छ। तर अब सबै कुरा सरकारै हो भन्ने पनि गर्नु हुँदैन, सबै समिति नै हो भन्ने पनि गर्नु हुँदैन। हामी दुइटै थरी समिति र सरकारलाई समितिले सपोर्ट गर्नुपर्छ, सरकारले पनि समितिलाई संसदलाई
बनाउने त समितिले हो।
सपोर्ट गर्नुपर्छ। त्यस कारणले के हो मान्यज्यू, के अर्को बैठकमा राख्ने कि
अब नगरौँ यो सकिँदैन, अर्को बैठकमै धारणा फेरि आइहाल्छ।
है, के गरौँ, अर्को बैठकमा गरौँ कि?
अब मन्त्रीजी हेर्नुहुन्छ भने हेर्नुहुन्छ।
ल अब यसमा
होइन, हाम्रो हरेक बैठकमा मन्त्रालयबाट प्रतिनिधिहरू आउनु भएको छ त, उपसचिव, सचिव, कानुन मन्त्रालयबाट, सञ्चार मन्त्रालयबाट आउनु भएको छ।
कहिले मन्त्रालयलाई कति दिन टाइम लाग्छ?
अन्तिम उपसमितिको बैठकमा त सचिवज्यू पुरा बैठकमै बस्नुभयो होइन। कुनै पनि विधेयकमा हरेक दफा दफामा हामीले छलफल गर्दा कम्प्रोमाइज स्टेटमा, विन विन स्टेटमा आएर गरेका छौँ होइन। अब त्यो हुँदै गर्दाखेरि आज यो उपसमितिमा प्रतिवेदन पेस भइसकेपछि सभामुखज्यू समय दिनुभयो।
बोलिहाल्नुभयो, बोल्नुहोस् अब।
यो हाम्रो उपसमितिले जुन जिम्मेवारी पाएको थियो त्यसको लागि प्रत्येक बैठकमा, उपसमितिको प्रत्येक बैठकमा कानुन मन्त्रालयबाट सचिव, उपसचिव र हाम्रो सञ्चार मन्त्रालयबाट पनि सचिवज्यू उपस्थित हुनुभएको छ। सचिवज्यू नभएको बेलामा उपसचिव हुनुहुन्छ। हाम्रो माइन्युटहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। प्रत्येक बैठकमा एउटा कम्प्रोमाइज स्टेटमा आएर प्रत्येक दफामा त्यसरी छलफल भएको छ विन विन सिचुएसनमा। किनभने हाम्रो अडान त हिजो सभामुख राखौँ भन्ने अडानमा थियौँ नि हामी, PSM मोडलमा जाउँ, पब्लिक सर्भिस मिडिया मोडलमा जाउँ भन्ने अडान थियो नि। त्यही अडानले गरेर नै उपसमिति गठन गर्नुपर्ने स्थिति सिर्जना भएको थियो। भनेपछि हामी त एउटा कम्प्रोमाइज स्टेटमा आइसकेर एउटा विधेयकलाई परिष्कृत बनाऊ, राष्ट्रसभाबाट आएको कतिपय विषयलाई हामीले थप परिष्कृत बनाएर यसलाई चुस्त स्फूर्त रूपले जवाफदेही सरकार संसदप्रति जवाफदेही बनाऊ भन्ने कुरामा प्रत्येक दफामा सहमति भएर सरकार पक्षबाट आउनु भएको सचिवज्यू स्वयं उपस्थित भएरै हामीले यो तयार पारेका छौँ। अब सचिवज्यू आउँदै गर्दाखेरि मन्त्रीज्यूसँग सल्लाह गरेर आउनुहुन्न, म्यान्डेटै लिएर आउनुहुन्न भन्ने त्यसको जिम्मेवारी समितिले त कसरी लिन सक्छ त होइन? एउटा कुरा समिति मन्त्रालयबाट टिमहरू आउँदै गर्दा, सचिवज्यूहरू आउँदै गर्दा, उपसचिवज्यूहरू आउँदै गर्दा मन्त्रीज्यूसँग सल्लाह नगरी आउने यो त हुन भएन नि त होइन? यो अब यसको जिम्मेवारी त समितिले लिन सक्दैन भनेर भन्न चाहन्छु। समय माग गर्नुभएको छ, त्यो समय दिन सक्ने नदिन सक्ने त्यो आफ्नो ठाउँमा छ, दिन पनि सकिन्छ होला। तर अब आइन्दा अब यसरी उपसमिति गठन भएर उपसमितिले यति धेरै मेहनत गरेर 2-3 महिना लगाएर छलफल गरेको छ, विज्ञहरूसँग छलफल गरेको छ, सरकारवालसँग छलफल गरेको छ, मन्त्रालयको टिमहरूसँग छलफल गरेको छ, कम्प्रोमाइज स्टेटमा आएर विधेयक परिष्कृत गरेको छ, अनि अहिले आएर हाम्रो छलफलै भएन भन्न चाहिँ अलि शोभनीय हुँदैन भनेर भन्न चाहन्छु। धन्यवाद।
यो ह्यान्डओभर हुनु पर्यो कि ह्यान्डओभर हुन गर्ने त समितिको काम होइन नि।
मान्य एउटा कुरा भने सुन्नु न, होइन, यसको चाहिँ सरकार मन्त्रालय भनेको अविच्छिन्न उत्तराधिकारवाला हो नि त, त्यो कोर्टबाट पनि हुनु मन्त्रीज्यू सचिव नयाँ आउनुहुन्छ, तर पहिले केही पनि भएन भन्न त भएन।
होइन, नयाँ सचिवज्यू स्वयं उपस्थित हुनुहुन्छ पुरा बैठकमा। राख्नु
त्यो मात्र होइन, ह्यान्डओभर गर्ने जिम्मेवारी त सरकारले एउटा सचिव आएपछि अर्को सचिवलाई ह्यान्डओभर त त्यहाँबाट पो गर्नु पर्यो नि। अनि ह्यान्डओभरको ग्यापको अभिभार सदनले बोक्छ।
होइन, हामीले अर्को एउटा ल शिक्षा विधेयक होइन, शिक्षा विधेयक कति ठुलो छ भन्नुहोस् त, 152 जना सांसदहरूको त्यसमा संशोधन परेको छ, 1700 भन्दा बढी छ। अनि अन्तिम चरणमा आएर हामी महिनौ लगाएर छलफल गरौँला, सरकार परिवर्तन होला, अनि नयाँ मन्त्री आएर हामीसँग छलफल भएको छैन भन्नुभयो भने अनि फेरि हामी सुरुदेखि जिरोदेखि सुरु गर्छौँ त हामीले। भन्नुहोस् न, हो कि होइन भन्नुहोस् त।
ल सबै छलफल नगरेको पनि केही अर्थ लाग्दैन, कतिपय कुराहरू मेरै हुन्छन् भन्ने पनि हुँदैन। अब हामीले पनि आज चाहिँ पासै गरौँला भनेर भनेका थियौँ त भएन, नहुने अलिकति ब्याक हुन्छ। यो 5 गतेसम्म मन्त्रालयलाई यो आफ्नो धारणा बनाएर पेस गर्न भनौँ।
नयाँ मन्त्री
एकैछिन मेरा कुरा सुन्नु न। कुरा के हो भने मान्यज्यूहरूलाई सभामुखज्यूसँग मैले कुरा गर्दा के भएको छ भन्दा 6 गतेको बैठक अन्तिमको टुङ्गोमा जाने सम्भावना छ। त्यसो भए यो सदनमा पेस नगर्ने अर्कोमा गर्ने हो भने अलि उ गरौँ। अहिले मैले मन्त्रीज्यूसँग पनि भनेँ होइन, 5 गतेसम्म ठिकै छ भन्नुभएको छ। अब 5 गतेसम्म आफ्नो धारणासहितको राख्ने गरी है।
मन्त्रीसँग सल्लाह गर्नुहोस्, अन्तिम बैठक तोक्ने हो भने 5 गते 4 गते पनि हुनसक्छ नि त।
ल अब त्यो अर्को,
सल्लाह गरेर राख्नु।
ल अब त्यसो हो भने अब त्यसमा जाने मैले यो अर्को।
अब यस उपरान्त यो ढिलाइको अपजस चाहिँ हामी बेहोर्दैनौँ।